नेपाली कंग्रेसका केही नेताहरूले पार्टी सभापति शेरबहादुर देउवाले 15औं महाधिवेशनपछि पार्टीको नेतृत्व वरिष्ठ नेता डाक्टर शेखर कोइरालालाई दिन्छन् भन्ने चर्चा छ। यस्तो भन्ने नेताहरूले कंग्रेसमा शेखरपछि अर्को परिपक्व नेता नभएको ठहर गर्छन्। राजनीति नहो, 15औं महाधिवेशनसम्म देउवा र शेखर एकै ठाउँमा नआउलान् भन्न सकिन्न। तर वर्तमान अवस्था भने ठिक उल्टो देखिएको छ। देउवा महामन्त्री थापासँग नजिक भएका छन् भने शेखरसँग रुष्ट छन्। कुनै समय एउटै समूहमा रहेका गगन हाल देउवासँग नजिक छन्। 15औं महाधिवेशनमा शेखर सभापति भिड्ने निश्चित भएपछि गगनले उनको साथ छोडेका छन्। शेखरबाट टाढिएका गगन हिजो आज देउवासँग नजिक छन्। देउवा र गगनको दूरी छुटिएको शेखर हेर्न चाहँदैनन्। यसको पछिल्लो उदाहरण कोशी प्रदेशमा देखिएको छ। मङ्सिर 18 गते आफू सम्बद्ध नेताहरूको भेला गरेका शेखरले आफ्नै प्रदेशको सम्मेलन बहिष्कार गरेका छन्। शनिबारदेखि सुरु भएको कोशी प्रदेशको सम्मेलन छोडेर शेखर चितवनतिर लागेका छन्। कंग्रेसले शनिबार कोशी प्रदेशको प्रथम सम्मेलन गरेको छ। कंग्रेस कोशी प्रदेशको प्रथम सम्मेलन पूर्व पार्टीभित्रको लफडा पनि देखिएको छ। प्रथम कोशी प्रदेश सम्मेलनका लागि पार्टी सभापति शेरबहादुर देउवा लगायतका नेताहरू विराटनगर पुगेका छन्। तर नेता कोइराला भने आफ्नै प्रदेशको सम्मेलन छाडेर चितवनतिर लागेका हुन्। कोइरालाको सचिवालयका अनुसार चितवनमा हुने दुईवटा शोक सभामा उनी सहभागी हुनेछन्। खासमा शेखरले प्रदेश सम्मेलन बहिष्कार गर्नुको कारण वरीयता विवाद हो। मञ्चमा सभापति पछिको वरीयतामा आफू हुनुपर्ने माग शेखरले राखेका थिए। तर पार्टीको केन्द्रीय वरीयता निर्धारण अनुसार मर्यादा क्रम राख्ने भएपछि कोइरालाले प्रदेश सम्मेलन बहिष्कार गरेका हुन्। प्रदेश समितिमा नेता कृष्ण सिटौला नजिकका उद्धव थापा कोशीका सभापति छन्। केन्द्रीय वरीयतामा सभापति देउवापछि उपसभापति पूर्णबहादुर खड्का दोस्रो स्थानमा छन्। प्रदेश कार्य समितिका एक पदाधिकारी भन्छन्, पार्टीको केन्द्रीय वरीयता अनुसार मर्यादा क्रम हुने डाक्टर शेखरलाई भेट निमन्त्रणा पत्र दिएका हुँ। त्यो बेला उहाँले केही भन्नु भएन। कोइराला शनिबार पार्टीका पूर्व सदस्य उद्धव लोनीका बुबा स्वर्गीय टेकबहादुर लोनी र केन्द्रीय सदस्य दिनेश कोइरालाको बुबा स्वर्गीय भीष्मकान्त कोइरालाको शोकसभामा सहभागी हुँदैछन्। कोइरालाले गत 18 मङ्सिरमा विराटनगरमा पालिका सभापतिहरूको भेला राखेका थिए। विराटनगरमा पालिका सभापतिको भेला गरेर कोइरालाले पार्टी संस्थापनमाथि दबाव बढाएका छन्। आगामी वर्ष मङ्सिरभित्रै 15औं महाधिवेशन गर्नुपर्ने अडानसहित 18 मङ्सिरमा कोइरालाले पार्टीका सभापतिको भेला गरेका हुन्। यो भेलामा 113 जना पालिका सभापति आएको कोइराला निकट नेताहरूले दावी गरेका छन्। यद्यपि संस्थापन पक्ष यो दावी खण्डन गर्दै आएको छ। पार्टीले पत्र पठाएपछि विराटनगर आएका पनि सहभागी नभई फर्किएको एक पदाधिकारी भन्छन्। कोइरालाले पालिका सभापतिहरूको भेला राखेपछि संस्थापनले कुनै कार्यक्रम नरहेको पत्र सार्वजनिक गरेको थियो। तर संस्थापनको चेतावनी बीच नेताहरू भेलामा आएको कोइराला निकटका नेताहरूले बताएका छन्। पार्टीको हितमा आवाज उठाइरहेका नेताहरू भेलामा आएको कोइराला पक्षको दावी छ। भेलामा आएकाहरूलाई डाक्टर शेखरले महाधिवेशन समयमै गर्न दबाव सिर्जना गर्नुपर्ने बताएका थिए। हाम्रो महाधिवेशन आउन एक वर्ष बाँकी छ, अधिवेशन समयमा हुनुपर्छ भनिकन तपाईहरूले गाउँ गाउँमा भन्न सक्नुपर्दछ। सहभागीहरूलाई कोइरालाले भने एउटा दबाव सिर्जना गर्न जरुरी छ, होइन भने जुन तरिकाले अहिले क्रियाशीलहरूको कुरा भइरहेको छ त्यो तरिकाले अधिवेशन हुने सम्भावना छैन। दोस्रो पटक सभापति बनेका शेरबहादुर देउवा नेतृत्वको कार्यकाल 3 वर्ष पूरा भएको छ। विधानअनुसार वर्तमान कार्यसमितिको अवधि 1 वर्ष बाँकी छ। विशेष परिस्थिति सिर्जना हुँदा थप 1 वर्ष कार्यकाल लम्ब्याउन सकिने सुविधा पार्टीको विधानले दिएको छ। तर त्यो विशेष सुविधा छिद्र सभापति देउवाले प्रयोग गर्न सक्ने शङ्का नेता कोइरालाको छ। त्यसैले पनि उनी श्रृङ्खलाबद्ध गतिविधि मार्फत महाधिवेशनका निम्ति दबाव सिर्जना गरिरहेका छन्। गत साउनमा भएको केन्द्रीय समितिको बैठकमै कोइरालाले महाधिवेशन लम्ब्याउने प्रपञ्च नगर्न चेतावनी दिएका थिए। यो वा त्यो बहानामा महाधिवेशन सार्ने काम भयो भने त्यसले कंग्रेस र लोकतन्त्र दुवैलाई घटनातर्फ लैजान्छ। ठिक 4 वर्षमा कंग्रेसको महाधिवेशन होस्, त्यो बैठकमा कोइरालाले भनेका थिए। त्यसअघि गत 4 साउनमा कोइरालाले महानगरका सभापतिहरू डाकेर महाधिवेशनबारे छलफल गरेका थिए। यसमा महाधिवेशन नभए पार्टी धराशयी हुने, त्यसको असर आगामी निर्वाचनमा पर्ने निष्कर्षसहित कोइरालाले महानगर सभापतिसँग चनाखो रहन आग्रह गरेका थिए। त्यसो त केन्द्रीय समितिमा कोइरालाले महाधिवेशनप्रति चासो राखेपछि उनी बोल्दा बोल्दै देउवाले बीचमै भनेका थिए, महाधिवेशन नियमित समयमा हुन्छ, सार्ने कुरै छैन। महाधिवेशनका लागि पार्टी विधान र नियमावली संशोधन गर्न आवश्यक समितिहरू बनाउन उनले पार्टी बैठकमा सुझाव दिएका छन्।
विधान मस्यौदा समिति बनाउने निर्णय केन्द्रीय समितिबाट पारित भएको छ। यद्यपि मस्यौदा समिति भने गठन भइसकेको छैन। कंग्रेसको महाधिवेशन समयमा हुन नसक्नुमा क्रियाशील सदस्यको टुङ्गो नलाग्दा प्रमुख मुद्दा बन्दै आएको छ। यसपटक सदस्यता व्यवस्थापन समिति विगतभन्दा छिटो गठन भएको छ। महामन्त्री गगन थापाको नेतृत्वमा रहेको सदस्यता व्यवस्थापन समितिलाई 4 कार्तिकमा विस्तार गरिएको थियो। थापा नेतृत्वको समितिमा केन्द्रीय सदस्यहरू सीता गुरुङ, प्रकाश रसाइली, स्नेहा र योगेन्द्र चौधरी थपिएका छन्। यस अवधिमा एकपटक सदस्यता व्यवस्थापन समितिको बैठक बसेर सदस्य सीता गुरुङले बताइन्, अहिले त धेरै काम गरिएको छैन, एउटा बैठक बसेर तल्लो तहलाई निर्देशनात्मक निर्णय गरेका छौँ। गुरुङले भनिन्, विवाद कहाँ छ भनी तलबाट आएपछि मात्रै समाधानमा लाग्ने हो। तल विवाद भएको जानकारी नआएपछि हामीले समाधान गर्नुपर्ने हो। प्रतिनिधि सभा क्षेत्रीय समितिले नयाँ क्रियाशील सदस्यता वितरण र जिल्ला समितिले क्रियाशील सदस्यता नवीकरण गर्ने विधानको अधिकार छ। विधान त महाधिवेशन सकिएको वर्षपछि हरेक वर्ष क्रियाशील सदस्य नवीकरण गर्नुपर्छ। महाधिवेशन भएको वर्ष क्रियाशील सदस्य वितरण र नवीकरण गर्ने विधानले दिँदैन, तर महाधिवेशन हुने वर्ष नै नवीकरण र नयाँ सदस्य वितरण गर्ने परम्परा कंग्रेसमा बसेको छ। कंग्रेस नेताहरूको अनुसार महाधिवेशन आन्तरिक विषयसहित भावी सरकारको नेतृत्वसँग समेत जोडिएको छ। कंग्रेस र एमाले बीच सत्ता आलोपालो गर्ने सहमति अनुसार सभापति देउवा 2083 सालको असारमा प्रधानमन्त्री बन्ने समय आउँछ। 2082 सालको मङ्सिरमा महाधिवेशन भयो भने देउवा सभापति पद कायमै रहँदैन। दुई पटकभन्दा बढी सभापति बन्न नपाउने विधानको व्यवस्थाले उनलाई रोक्छ। सभापतिको भूमिकामा नरहेका देउवाले महाधिवेशन भएको 7 महिनापछि प्रधानमन्त्री बन्ने बाटो रोकिन सक्छ। अर्को कुनै व्यक्ति सभापति भएको अवस्था निर्माण हुँदा संसदीय दलको नेता नै परिवर्तन हुने विश्लेषण पनि कंग्रेस नेताहरू गर्न थालेका छन्।